सब्सक्राइब गरिदिनु होला। आज मैले तपाईहरुलाई भन्ने छु यहाँ माथि फ्याक्ट्रीको माथि जाने कसरी। त्यसको लागि तपाईलाई एउटा ग्लुवाल र यस्तो चाहिनेछ। सो तपाई सुरुमा यहाँ चढ्नुहोस्। सो गाइज, अघि नै म गरेको थिएँ, त्यसपछि मैले सोचेँ कि साथीहरूलाई पनि भनिदिनु कतिलाई यो एकदमै टुर्नामेन्ट भए पार तपाईहरुलाई काम लाग्छ भनेर। तर तपाईले चाहिँ अलि ख्याल गरेर गर्नुपर्छ। तपाईहरुलाई भिडियो बनाउँछु भने तपाईहरुको लागि म माथिबाट झरेको त्यहाँ पनि हेर्न सक्नुहुन्छ यहाँ 47 किल। त्यो मैले सबै माथिबाट अनि अलिअलि तलबाट जो गरेको, बस मेरो मेहनत हो। मेरो मेहनतको लागि लाइक सेयर सब्सक्राइब गरिदिनु होला। सो दुईजनालाई यहाँ राख्नु होला, फेरि जम्प गर्नु होला, नन स्टप जम्प गर्नु होला। सो गाइज, जबसम्म हुन्न तबसम्म जम्प। सो गाइज, यसको सेट भएन। सो गाइज, तपाईहरु फेरि ट्राई गर्नु। मैले अघि नै ट्राई गरेको तर भयो, अहिले चाहिँ के भएन। यो अर्को घरमा चाहिँ यस्तै अर्को त्यो सानोवाला घर हुन्छ नि जहाँतिर जो सब जान्छन् हो, त्यो घरमा त हुन्थ्यो। त्यो घरमा चाहिँ सजिलै भएको थियो। सो गाइज, म ट्राई गर्दैछु। सो गाइज, मैले यिनीहरूलाई हटाइदिन्छु। सो गाइज, ओ ला गाइज, अब हामी के गर्ने? अब म एक यसो एलिमिनेटेड हुन्छु, किनकि अब जे भए पनि भिडियोको तपाईँहरूको लागि हो। नो ड्यामेज, एलिमिनेटेड त भएन। म त उहाँ माथिबाट जम्प हान्दा स्योर एलिमिनेटेड हुन्छु होला भनेको तर पहिला मैले यसको खेल खतम गर्छु। मसँग चाहिँ एउटा हेडसटको ट्रिक पनि छ, त्यो मैले तपाईँलाई छिट्टै भन्ने छु। फर्स्ट चाहिँ म यहाँ तपाईँहरूलाई उस भन्छु। सुरुमा म चाहिँ कसैसँग मर्छु, यस, किन भन्दा मसँग मेडिकिट पनि छैन। अनि त्यसपछि हुन त मसँग पहिला खेल्दा मेडिकिट थियो। सो गाइज, मैले भन्ने छु तपाईँहरूलाई, यहाँ हो। सो गाइज, मलाई कसैले ड्यामेज दिएको छ। सो गाइज, यो पनि चतुर रहेछ, यसको चतुर। ओ सेट गाइज, म माथि हाँस्छु। ओ गाइज, यो त खतरा। म माथि हाँस्छु। म माथि हाँसिरहेको थियो यार। तपाईँहरू खेल्दा पनि कोही अरूलाई हान्दाखेरि चाहिँ नहाँस्नु होला, मार किल त गर्नु, अरूलाई चाहिँ अरू मारेपछि नहाँस्नु होला, किनभने अरूलाई हर्ट हुन्छ नि छ्या भनेर। मसँग इमोट पनि छैन, मेरो इमोट भए पनि मैले त्यस्तो हाँस्थेन के, किन भन्दा त्यस्तो मान्छेमाथि हाँस्दा त तिनीहरूलाई पनि ब्याड फिल हुन्छ नि। सो गाइज, मैले देखाउन त सक्दिनँ, किन भन्दा यो एकजना मात्र मान्छे छ, अनि चाहिँ त्यही भएर मैले सकेन। तपाईँहरूले मैले जे गरेको थिएँ नि हो त्यस्तै जानु। उहाँ माथि जानु, त्यो यो बम लिने ठाउँ छ नि हो, यसको ट्याक्क त्यसको बिचमै ग्लुवाल लगाउनुहोस् अनि दुईवटा मान्छे हालिदिनुहोस्। अनि त्यसपछि चाहिँ त्यही जम्प गर्ने ट्राई गर्नुहोस्, तपाईँहरू सक्सेस हुनुहुन्छ। सो म यसो बाहिर निक्लिन्छु। सो मैले तपाईँलाई यहाँ पिक्चर देखाउँछु एउटा। ए सेट गाइज, के भयो? फोटो भनेको के यार? सो गाइज, मैले ट्याक्क एकैछिन अगाडि क्याप्चर गरेको, नभए त अहिले यहाँ हेर्न सक्नुहुन्छ है, अनि यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरूले। सो गाइज, यहाँ यस्तो त भएन, मैले जुम गर्न मिलेन, म ग्यालरीमा गएर जो गर्छु। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नु, पछाडि सर्टगन AWM अनि हातमा चाहिँ उस छ यी, नभए त यहाँ हेर्न नि सक्नुहुन्छ, त्यही ड्रेस त्यही जुत्ता। यो त भिडियो। सो गाइज, तपाईँहरूले पनि त्यस्तै ट्राई गर्नु। अनि मैले चाहिँ अर्को के भन्न लाग्थेँ, अरे यत्तिकै चाहिँ भुल्न भएन। अब मैले तपाईँहरूलाई भन्छु कि हेडसट हान्ने कसरी। सुरुमा एउटा जे भए पनि गन लिनु, जस्तो यो अलि राम्रो चाहिँ तपाईँहरूलाई के हुन्छ भन्दा ड्र्यागन हो, ड्र्यागन हो गन तपाईँहरूको लागि दामी हुन्छ। गाइज, सुरुमा यसलाई राखिदिउँ साइडमा। अब सो तपाईँ यहाँ आएर ट्याक्क तपाईँको यो उस छ नि, हो यो टाउको ट्याक्क साइडमा राखेर यसरी हान्न सक्नुहुन्छ। तपाईँहरूले यस्तै टाउको साइडमा हानेर, टाउको साइडमा यो राखेर, किन भन्दा अब तपाईँहरू धेरै जस्तो मान्छे यसरी हिँड्नुहुन्छ अनि ट्याक्क कोही एनिमी आएपछि यो तल जान्छ। तर तपाईँले ट्याक्क यहाँ तिनीहरूको फ्री फायरको जुन क्यारेक्टरमा नि हेर्नु, सब क्यारेक्टरको हाइट एउटै हुन्छ। भनेपछि त्यो त ट्याक्क अगाडि त हान्दैन, अगाडि हाने पनि पछाडि हाने पनि लाग्छ। त्यो भएर हाइट ट्याक्क हाइटको अनुसार ट्याक्क यहाँ साइडमा राखिदिनु, तपाईँको हेडसट लाएर जो छोड्छ। ल thanks साथीहरू। त्यो पनि म तपाईँहरूलाई एकचोटि देखाउनेछु। ड्रागन हो, ड्रागन हो। अब हेर्न सक्नुहुन्छ, सो एनिमी हुनुपर्छ त्यति हो। सो गाइज, कोही एनिमी रहन्छ, एनिमी नभएपछि ट्रेनिङ ग्राउन्डमा चाहिँ मजा छ। सो गाइज, तपाईँहरूले पनि ट्राई गर्नु। Thank you. ल आजको लागि भिडियो यति नै, बाई।